अपराधीको कुनै जात, धर्म, भाषा, संस्कृति कुनै पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन।
हजुर।
अपराधी भने अपराधी हो।
हजुर।
हामीले छोरी मान्छेलाई चाहिँ तिमीहरूले यसो गर्न हुन्न, त्यसो गर्न हुन्न, तिमी बाहिर जान हुन्न, राति हिँड्न हुन्न, यो गर्न हुन्न, छोटा लुगा लाउन हुन्न भनेर चाहिँ जहिले पनि हामीले छोरीलाई चाहिँ जहिले आमा बुवाले चाहिँ हामी घचघचाइरहने। तर त्यही समाजमा चाहिँ आफ्नो छोरो खुले आम हिँडिरहेछ भने हामीले छोरोलाई किन भन्न सकेनौँ त? निर्मला नानीले न्याय पाउनुपर्छ, निर्मलाको हत्यारा बलात्कारी जो पनि हो छिटोभन्दा छिटो चाहिँ ल्याउनुपर्छ, कानुनी कटघरामा ल्याउनुपर्छ। आफ्ना छोराहरूलाई चाहिँ जे गरे पनि छुट, छोरीहरूलाई चाहिँ एकदमै कानुनी उसमा चाहिँ राख्न खोज्ने, बागडोर चाहिँ आफ्नो हातमा समाती राख्न खोज्ने। अपराधीलाई यदि कसैले नेताहरूको प्रेसर गयो वा कसै ठुला मान्छे भनाउँदाहरूले चाहिँ यसलाई छुटाउनुपर्छ भनेर दबाब दियो भने कृपया तपाईँहरूले त्यो पब्लिस गरिदिनुहोस्।
हजुर।
तपाईँहरूले चाहिँ त्यसलाई नामसहित पब्लिस गरिदिनुहोस्। अनि त्यसपछि आम जनताका अगाडि चाहिँ त्यो नङ्गिन्छ। र एउटा चाहिँ अपराधी भनेको छ, समात्या छ, त्यसपछि चाहिँ माथिबाट ठुलै प्रेसर आउने। मृत्युदण्डको कानुन यदि हामीले ल्याउन सक्यौँ भने पनि यो चाहिँ बलात्कार र हत्या चाहिँ मलाई लाग्छ निमिट्यान्न हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ हजुर।
मैले हजुरलाई केही अलिकति जिज्ञासा राख्न चाहेँ। अहिले पछिल्लो समय यहाँहरूले बलात्कारका घटनामा मृत्युदण्ड दिनुपर्छ भन्ने आवाज औपचारिक रूपमै उठाउनु भएको छ। यो अवस्था कसरी आयो?
यो हामीले मात्रै उठाएको होइन, सडकको आवाजहरूलाई चाहिँ हामीले कम्तीमा पनि महिला सांसदहरूले चाहिँ एक ठाउँमा बसेर यसलाई चाहिँ अब सडकमा चाहिँ यो धेरै पहिलादेखि आवाज उठ्दै आएको छ। यी आवाजहरूलाई चाहिँ अब सडकमा उठाएर त हुँदैन, आखिर त कानुन कार्यान्वयन गर्ने थलो, कानुन बनाउने थलो भने त संसद हो।
हजुर।
अब संसद पनि नभइरहेको अवस्थामा हामी महिला सांसदहरू बसेर हामीले चाहिँ यो आवाजहरूलाई, सडकमा उठेका आवाजहरूलाई एकत्रित गर्ने काम चाहिँ हामीले गरेको।
हजुरलाई के लाग्छ, नेपालमा यो सम्भव छ?
अब असम्भव भन्ने कुरा त कहीँ पनि हुँदैन, हेर्नुहोस् होइन, असम्भव त केही चिज पनि हुँदैन, कानुन पनि तपाईँको असंशोधनीय चिज पनि होइन, तर असम्भव भन्ने हुँदैन, सम्भव चाहिँ असम्भवलाई नै सम्भव गर्ने हो।
नेपालको सन्दर्भमा कतिपय भएका कानुनहरू पनि स्पष्ट रूपमा कार्यान्वयन हुन नसकेका कारण समस्या पर्छ भन्ने छ। यो कानुन बन्दैमा समस्याको समाधान हुन्छ भन्ने यहाँलाई लाग्छ?
यहाँले भने एकदम जायज हो। कानुनका हिसाबले, ऐनका हिसाबले नेपालमा भन्नुपर्दा अत्यन्तै राम्रो ऐनहरू छन्, कानुनहरू छन्, अत्यन्तै के अरे राम्रो खालको चाहिँ कानुनहरू छन्, तर कार्यान्वयन चाहिँ नभएको अवस्था छ। अब कार्यान्वयनमा पनि हामीले जोड दिन पर्छ। र यहाँ त कस्तो भयो भने बलात्कारीहरूको चाहिँ मनोबल बढ्ने, जो बलात्कार भएर नानीहरू जो कि त मारि नै दियो कि चाहिँ बचेको नानीहरूलाई पनि समाजमा पुनर्स्थापित हुन एकदमै गाह्रो भएको हुनाले अब यो अपराधीहरूको मनोबल गिराउनका लागि पनि यो चाहिँ आवाज उठेकोलाई चाहिँ हामीले अलि यसलाई बहसमा लिएर जानुपर्छ भनेर हामीले चाहिँ आवाज उठाएको।
जस्तै यो यस्ता जघन्य अपराधहरू खास गरी नेपाल जस्तो देशमा शिक्षा र चेतनाको स्तर उठ्न नसक्दा यस्तो भएको हो भन्ने खालको पनि चर्चा चल्ने गर्छ। के यो अवस्थामा हामीले चेतनाको स्तर उकास्ने भन्दा कानुनमा कडाइ गर्ने अथवा प्रहरी प्रशासन बल लगाउने हिसाबले यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने रूपमा अगाडि बढ्दा यो समाधान हुन सक्ला, के लाग्छ हजुरलाई?
अब यहाँले भन्नुभयो चेतना स्तर कम भएको कारणले यस्तो घटना भयो। अब विश्वका विकसित मुलुकहरूमा, जहाँ एकदमै शिक्षित मुलुकहरूमा पनि त महिला बलात्कार र हत्या त केस त भइ नै रहेका छन्।
हजुर।
यहाँले पनि, यहाँ त मिडियाको मान्छे, यहाँले पनि थाहा पाउनुहुन्छ। यो वास्तवमा हामी अशिक्षित भएर यो भएको होइन। अब यो चाहिँ कस्तो लाग्छ हामीलाई भने एउटा त अशिक्षित त हो नै होइन, एउटा जनचेतना पनि हामीले हिजोदेखि हामी पितृसत्तात्मक सोचले जकडिएको हाम्रो समाजमा हामीले छोरी मान्छेलाई चाहिँ तिमीहरूले यसो गर्न हुन्न, त्यसो गर्न हुन्न, तिमी बाहिर जान हुन्न, राति हिँड्न हुन्न, यो गर्न हुन्न, छोटा लुगा लाउन हुन्न भनेर चाहिँ जहिले पनि हामीले छोरीलाई चाहिँ जहिले आमा बुवाले चाहिँ हामी घचघचाइरहने।
हजुर।
तर त्यही समाजमा चाहिँ आफ्नो छोरो खुले आम हिँडिरहेछ भने हामीले छोरोलाई किन भन्न सकेनौँ त? छोरालाई पनि तिमी गल्ती नगर, छोरा तिमी यसो नगर्नु, तिमी चाहिँ यसो गर्यौ भने तिमी हामी सदाका लागि तिमीलाई चाहिँ हामी आफ्नो परिवारबाट बहिष्कृत गर्छौँ भनेर चाहिँ हामी किन भन्न सक्दैनौँ त? केही परिवार, शिक्षित परिवार बाहेक अरू आमको हेर्ने अहिले पनि दृष्टिकोण के छ भन्दा आफ्ना छोराहरूलाई चाहिँ जे गरे पनि छुट, छोरीहरूलाई चाहिँ एकदमै कानुनी उसमा चाहिँ राख्न खोज्ने, बागडोर चाहिँ आफ्नो हातमा समाती राख्न खोज्ने, यी यावत कुराहरूले पनि हाम्रो समस्या भएको छ। र अर्को कुरा चेतनाको पनि कमी हो, किनभने चेतनाको कमी पनि हो र कानुन कार्यान्वयन नभएको अवस्थामा चाहिँ दण्ड सजाय जुन एकदम पाउन पर्ने दण्ड सजायमा पनि त्यो पुरै पाउनु नपरेका कारणले पनि यो अलिकति अपराधीहरूको चाहिँ मनोबल बढेको हो कि भन्ने लागेको छ।
नेपालमा पछिल्लो समय जुन महिलामाथि हुने हत्या हिंसाका घटनाहरू नियन्त्रण गर्नका लागि विभिन्न खाले कानुनहरू बने, यद्यपि त्यसको कार्यान्वयन अलिकति फितलो हुँदाखेरि समस्याहरू जस्ताको तस्तै रहिरहेका छन् भन्ने खालको छ।
यो कानुन कार्यान्वयनमा यहाँहरूले कतिको दबाब दिइरहनु भएको छ?
अब कानुन कार्यान्वयनमा वास्तवमा दबाब दिन पर्ने त होइन, किनभने कानुन त कार्यान्वयनका लागि बनाउने हो नि त। कानुन त सुनौलो अक्षरले संविधान, नेपालको संविधानमा लेखिदियो सक्यो भन्ने त होइन नि त।
हजुर हजुर
त्यो कार्यान्वयन गराउने को भन्दा राज्यले गराउनु पर्यो, प्रहरी प्रशासनले गराउन पर्यो, जसले चाहिँ जो पीडामा छ उसले चाहिँ घचघचाउन पर्यो र हामीले पनि संसदहरूले पनि कम्तीमा त्यो के भइरहेछ रखवाली त गर्न पर्यो नि त।
हजुर
भएका कानुनहरू कार्यान्वयन भएको छन् कि छैनन्? अब के भन्नुहुन्छ, कानुनमा जति सजाय छ त्यो एकदम भित्रैका मान्छे मिलोमतो गरेर पनि त्यसलाई पनि सजाय छोडिदिए पनि हाम्रा उदाहरणहरू छन्।
ओहो ओहो
भनेपछि त एउटा कुरा त यहाँले भनेको के सच हो भने कानुन मात्रै बनाएर भएन, त्यो कानुन भएका कानुन पनि प्रभावकारी रूपले कार्यान्वयन भयो कि भएनन् त्यो पनि एउटा चुनौतीको विषय हो। र सँगसँगै अब हामीले नेपालमा मात्रै त हामीले भनेका छैनौँ नि त मृत्युदण्ड दिनपर्छ भनेर। विश्वका कतिपय देशहरूमा चाहिँ मृत्युदण्ड दिने अवस्था छ, हाम्रोमा पनि पहिला थियो हो, तर मानव अधिकारका हिसाबले चाहिँ हामीले अहिले चाहिँ हात झिकेको न हो।
हजुर
भनेपछि यो अहिले चाहिँ समाजमा कानुनहरू के के छन्, यो कानुनहरूको चाहिँ अवस्था कस्तो छ, कार्यान्वयनमा के समस्या छ, लैङ्गिक दृष्टिकोणले चाहिँ यो कानुन चाहिँ पर्याप्त छ कि अझ केही थप गर्नुपर्छ भनेर अध्ययन गर्नुहोस् भनेर हामीले आज मात्रै समितिको बैठकले पनि यो सुझावहरू दिएको छ।
हजुर हजुर।
र म यो उसको चाहिँ तपाईँको मृत्युदण्डको कुरा पनि यो चाहिँ अब कम्तीमा बहसमा लिएर जानुपर्छ भन्ने चाहिँ आज समितिको मान्यता रह्यो।
जस्तै बलात्कारी त्यो दोषी करार भएपछि अथवा अपराधी पत्ता लागेपछि त्यसलाई मृत्युदण्ड दिने कुरा आयो, तर नेपालको सन्दर्भ भनौँ 2 वर्ष भइसक्यो कञ्चनपुरमा निर्मला पन्तको जुन बलात्कारपछि हत्या भयो, दोषी अहिलेसम्म पत्ता लगाउन सकेको छैन। यस्ता विषयमा दोषी पत्ता लगाउने विषयमै नेपालको प्रशासन, यहाँको चाहिँ राज्य व्यवस्था कमजोर भएको हो भन्ने यहाँलाई लाग्दैन?
अब त्यो एउटा घटनालाई मात्रै टार्गेट गरेर यो कमजोर भएको भन्ने चाहिँ मलाई लाग्दैन। यद्यपि निर्मला नानीले न्याय पाउनुपर्छ, निर्मलाको हत्यारा बलात्कारी जो पनि हो छिटोभन्दा छिटो चाहिँ ल्याउनुपर्छ, कानुनी कटघरामा ल्याउनुपर्छ भनेर 2 वर्ष पहिला निर्मलाको हत्या भएकै असोज 9 गतेका दिन समितिले गृहमन्त्री गृह सचिवलाई बोलाएर, आइजिपीलाई बोलाएर तपाईँहरू तत्काल चाहिँ यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुहोस् भनेर हामीले समितिमै, म आफै स्वयं सभापति भएको बेला मेरो जिल्लाको नानी पनि हो, त्यतिखेर पनि हामीले आवाज उठाएका थियौँ भने त्यस पछाडिका दिनहरूमा पनि हामीले राज्यलाई पटक पटक घचघचाइरहेको अवस्था छ। अब हामीले यो मिडियामा पनि जे भएन त्यो मात्रै आउँछ, भएको कुरा त आउँदैन नि। यदि गृह प्रशासनले अलिकति पनि तदारुकता नदेखाएको भए बझाङको अस्तिको घटना जुन छ त्यो घटनामा बालिका 12 वर्षीय बालिकालाई बलात्कार गरेर जो मार्यो, यदि त्यो दिन पानी परेको बेला पनि 3 घन्टा टाढा डिएसपीको टोली हिँडेर यदि जाँदैन थियो भने अहिले जसलाई पक्राउ परेको छ जो त्यो मान्छे चाहिँ पक्राउ पर्न सक्थेन होला, त्यो भाग्थ्यो होला। भनेपछि कतिपय राम्रा कामहरू पनि गरेका छन्, तर कहीँ कतै अब ढिलो सुस्ती भयो होला। अब त्यो अब कानुनी आज पनि समितिको बैठकमा भन्नुभएको छ कि हामी छिटोभन्दा छिटो त्यसलाई चाहिँ सार्वजनिक गर्छौँ वा पत्ता लगाउँछौँ भनेर भन्नुभएको छ, उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। तर अब एउटा केस हामी चाहन्छौँ एउटा पनि केस नघटोस्, घटिसकेपछि त्यो अपराधीलाई चाहिँ छिटोभन्दा छिटो कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ, ताकि त्यसलाई हेरेर अरूले पनि यसलाई चाहिँ उन्मुक्ति नपाओस् भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो।
बलात्कार जस्तो जघन्य अपराधका घटनामा अहिले पनि कानुनका लुप होललाई प्रयोग गरेर दोषीहरू विभिन्न समयमा जति सजाय पाउनु पर्थ्यो अहिलेको कानुनले निर्दिष्ट गरेको छ, त्यो सजाय नपाइकन पनि उन्मुक्ति पाउने गरेका छन्। तर तपाईँहरू त्यही कानुनलाई जोरदार रूपमा कार्यान्वयन गर्नुपर्छ अथवा दोषीले पूर्ण रूपमा त्यसलाई चाहिँ सजाय पाउनुपर्छ नभनेर मृत्युदण्ड नै दिनुपर्छ भन्नुको पछाडि के छ?
अब तपाईँले भन्नुभयो कानुन के अरे कार्यान्वयनमा जोड दिनु भएन, अब कहाँनिर छ ल्याउनुहोस्, कानुन कार्यान्वयनमा हामीले जोड दिन हुन्न भनेको शब्द कहाँनिर छ भन्नुहोस्।
हजुर।
होइन भने सिङ्गो सदनले, सिङ्गो सदन मात्रै होइन, आम एउटा चाहिँ सचेत नागरिकले चाहिँ कानुनमा जे छ त्यो कानुन चाहिँ कार्यान्वयन हुनुपर्छ, कानुन चाहिँ परिपालना गर्नुपर्छ, कानुनमा अलिकति पनि छिद्र हुनु हुँदैन र त्यो छिद्र छ भने पनि त्यसलाई टेकेर पीडितले चाहिँ उन्मुक्ति पाउनु हुँदैन भनेर आम नागरिकले पनि सचेत भएको अवस्थामा अब त हामी त एउटा कानुन बनाउने ठाउँको मान्छे, सङ्घीय संसदको एउटा प्रतिनिधि मान्छे, हामीले चाहिँ झन् प्रेसर नगरौँला। तर यो के हो त भन्दा जबसम्म देश एउटा सिस्टममा ड्राइभ गर्दैन, हेर्नुहोस्, जबसम्म देशलाई चाहिँ एउटा तपाईँले सिस्टममै ड्राइभ गरिदियो भने त कसैले भनिरहन पनि परेन नि।
ओहो हो हो।
कानुन कार्यान्वयन गराउने पनि एउटा माध्यमबाट गयो भने त त्यो चाहिँ हामीले बारम्बार भनिरहन परेन। अहिले पनि त्यो पीडितको अवस्था हेर्नुहुन्छ, बलात्कार भएको नानीहरूको हेर्नुहुन्छ भने जो आय स्रोत कम भएका छन्, जो दूर दराजमा छन्, जो चाहिँ त्यसमा पनि अझ दलित बालिकाहरू, त्यो पनि अझ जसको बोल्ने कोही पनि छैन, त्यस्ताहरू चाहिँ भएको हामीले भेटाएका छौँ नि त।
हजुर हजुर। अह अह।
भनेपछि हाम्रो चाहना के हो भन्दा त्यो जसको कोही पनि छैन त्यसको कानुन हुनु पर्यो, त्यसको बोल्ने त्यो समाज हुनु पर्यो, त्यो कानुन हुनु पर्यो। कानुनले चाहिँ जति त्यहाँ उपलब्धता भनेको छ, पीडितलाई जति चाहिँ कानुन बमोजिम चाहिँ कारवाही गर्ने भनेको छ, त्यो स्वतः हुन पर्यो क्या। त्यो कसै ठुलो मान्छेले भनिदिएर भएन।
हजुर।
आज त हामीले गृह मन्त्रालय केसम्म भनेका छौँ भने अपराधीको कुनै जात, धर्म, भाषा, संस्कृति कुनै पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन।
हजुर।
अपराधी भने अपराधी हो।
हजुर।
अपराधीलाई यदि कसैले नेताहरूको प्रेसर गयो वा कसै ठुला मान्छे भनाउँदाहरूले चाहिँ यसलाई छुटाउनुपर्छ भनेर दबाब दियो भने कृपया तपाईँहरूले त्यो पब्लिस गरिदिनुहोस्।
हजुर।
तपाईँहरूले चाहिँ त्यसलाई नामसहित पब्लिस गरिदिनुहोस्। अनि त्यसपछि आम जनताका अगाडि चाहिँ त्यो नङ्गिन्छ र तपाईँहरूलाई पनि सजिलो हुन्छ, किनभने प्रहरीहरूलाई पनि गाह्रो छ।
हजुर।
एउटा चाहिँ अपराधी भनेको छ, समात्या छ, त्यसपछि चाहिँ माथिबाट ठुलै प्रेसर आउने, उहाँहरूलाई चाहिँ कामै गर्न चाहिँ अप्ठ्यारो भएको अवस्था पनि छ नि।
हो हो।
हामी मम गरौँ न, राजनीतिक दलका आडमा होस् कि वा अरू कुनै ठुला बडाका आडमा होस् कि अपराधीहरूले चाहिँ त्यो आड लिएर चाहिँ आफू बस्ने काम गरिरहेछ। आज पनि भन्यौँ हामीले पटक पटक गृह मन्त्रालयलाई, यदि कसैले अपराधीलाई छुटाउनलाई प्रेसर गर्छ भने त्यसको नाम चाहिँ सार्वजनिक गरिदिनुहोस् हामीले भनेका छौँ। यति मात्रै गर्यो भने पनि मलाई लाग्छ धेरै हदसम्म चाहिँ त्यो अपराधीहरूको मनोबल खिस्किन्छ र उहाँहरूले चाहिँ राजनीतिक संरक्षणदेखि लिएर अरू आडमा चाहिँ यो अपराध गर्दैनन् भन्ने मलाई लाग्छ।
यहाँ मैले अन्तिममा एउटा कुरा सोधेँ, जुन मृत्युदण्डकै बलात्कारीलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आम जनस्तरको आवाजलाई तपाईँहरूले कानुनमा समेट्ने प्रयास गर्नुभएको छ, यसै सन्दर्भमा अहिले पनि विश्वका धेरै मुलुकहरूमा यो कानुन हुँदाहुँदै पनि बलात्कारका घटनाहरू कम भएका छैनन् भन्नेहरू पनि छन्, तपाईँ के भन्नुहुन्छ यसमा?
अब त्यो त स्वाभाविक हो नि, त्यो त स्वाभाविक हो। अब कुनै पनि समाज त्यो अपराध नभएको समाज त कल्पना त गर्न सकिँदैन नि त। मान्छे जानेर वा नजानेर वा लहलैमा लागेर वा कसरी त अपराध त गर्छ नि त।
हो।
मृत्युदण्डको कानुन यदि हामीले ल्याउन सक्यौँ भने पनि यो चाहिँ बलात्कार र हत्या चाहिँ मलाई लाग्छ निमिट्यान्न हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
तर पनि मान्छे सजग त हुन्छ नि, मान्छे सतर्क हुन्छ, सजग हुन्छ, यति बलियो कानुन छ, अब हामीलाई चाहिँ त्यो त्यतातिर जान चाहिँ प्रेरित गर्दैन कि भन्ने मात्रै हो। र यो हामीले समितिले मात्रै उठाएको विषय होइन, यो चाहिँ आम सडकमा उठिसके पछाडि यो विषय सडकमा उठेको विषयलाई हामीले कम्तीमा पनि हामीले ल्याउनुहोस् भनेको छैन, हामीले चाहिँ फाँसीको सजाय हुनपर्छ भनेको छैन, तर अध्ययन त गर्नु पऱ्यो नि त। अन्तर्राष्ट्रिय जगतमा के छ अभ्यास, हाम्रो देशमा त हामीले लिएका छैनौँ, तर यो हामीले चाहिँ गर्न सक्छौँ सक्दैनौँ, यसको सम्भावना के छ, यसलाई चाहिँ अध्ययन गर्नका लागि भनेर हामीले कानुन आयोगको अध्यक्षलाई सहित आज हामीले बैठकमा बोलाएका छौँ।
हजुर।
भनेपछि यसको चाहिँ हामीले एउटा अध्ययन चाहिँ गरौँ भनेर भनेका छौँ, बहस चाहिँ सुरु भयो है भन्ने कुरा चाहिँ हो।
यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि आउनुभयो, मेरा विचार राख्ने अवसर दिनुभयो, त्यसको लागि म एकदम हार्दिक आभारी छु। र मैले अन्तमा भन्न चाहन्छु कि अपराधीहरूलाई क्षम्य हुँदैन, अपराधको कुनै नाम, धर्म, जात जाति कुनै पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन, अपराधी अपराधी हो। त्यसैले अपराध गर्ने मान्छेहरूलाई मनोबल बढ्ने गरी हामी कुनै पनि गतिविधि गर्नु हुँदैन। र यहाँ हाम्रो समाजमा के छ भने अपराध गर्ने मान्छे चाहिँ खुल्लेआम चाहिँ हिँड्ने, त जो पीडित हो, जो पीडित मान्छेलाई चाहिँ एकदम त्यो समाजमा पनि पुनर्स्थापित हुन गाह्रो हुने, त्यही पीडित मान्छेलाई नै समाजले पनि बहिष्कार गर्ने, घर निकाला गर्ने, के के गर्ने, यस्ता कुरा चाहिँ अब चाहिँ हुँदैन। अब कुनै पनि हालतमा हामी सबैले मम गरौँ, यो देशको नागरिक म पनि हो, मैले पनि मेरो दायित्व हो यो समाजलाई चाहिँ समुन्नत समाज बनाउने भन्ने कुरा आम नागरिकले बुझ्न जरुरी छ। यति भयो भने मलाई लाग्छ यो समाजमा चाहिँ एउटा समुन्नत समाज हुनेछ, समाजको चाहिँ सर्वाङ्गीण विकास हुनेछ भन्ने लाग्छ। धन्यवाद।
हस्, thank you so much.
धन्यवाद।